कलिर्धन्य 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 मुनीश्वर। कलियुगमा जन्मिनु भएको मनुष्य साह्रै भाग्यमानी भनिएको छ। तसर्थ यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभेते सम्यकं कलौ केशव कृतनाथ। कलियुगमा मनुष्यले जे चाह्यो त्यही पाउने सुअवसर प्राप्त भएको छ। तत्काल प्राप्त हुने भएको हुनाले कलियुगमा सबैभन्दा खाँचो भनेको सत्सङ्ग हो। तसर्थ यो सत्सङ्गको निमित्त हामी अहिले बेलायतको बर्मिङहममा उपस्थित भएका छौँ र यहाँ त्रिदिवसीय भागवत शनि शिव धाममा पशुपति मन्दिरमा कार्यक्रम रहेको थियो र त्यहाँका अध्यक्षज्यू खेम बस्यालज्यूले हामीलाई आमन्त्रण गर्नुभएको थियो भने समाजसेवी रामचन्द्र अधिकारीज्यूले हामीलाई पूर्ण रूपमा साथ सहयोग दिनुभएको थियो भने आज स्कट नेपालबाट हामीलाई यो स्कट नेपाल, स्कटल्यान्ड, स्कट नेपाल च्यानलबाट हामीलाई टीका अधिकारीज्यूले धेरै नै सहयोग र साथ दिनुभएको छ र आजसम्म हामीले विभिन्न स्थानमा कार्यक्रम गर्यौँ र कार्यक्रमको क्रममा त्रिदिवसीय भागवत कार्यक्रम र साथसाथमा घर घरमा र बर्मिङहम एवं अल्डरसोटमा लगायत विभिन्न स्थानमा हामीले कार्यक्रम गरिसकेका छौँ भने आज पनि हाम्रो कार्यक्रम दुर्गा मन्दिरमा रहेको छ र भोलि हामी बेल्जियममा जाँदैछौँ। एनआरएनएका संयोजक, महिला संयोजक दिदी रजनी प्रधानज्यू एवं समाजसेवी दाजु रविन्द्र मान श्रेष्ठज्यूको आमन्त्रणमा हामी बेल्जियम आउँदैछौँ र बेल्जियम, नेदरल्यान्ड, जर्मन, फ्रान्स लगायत विभिन्न देशमा हाम्रो सत्सङ्ग धार्मिक यात्रा रहेको छ। तसर्थ यहाँहरू पनि कार्यक्रममा सरिक भएर शोभा बढाइदिन हुन हार्दिक अनुरोध गर्दछौँ र परमात्माको असीम अनुकम्पाले यहाँहरूको भक्तिमय जीवन बनोस् भन्ने शुभ भावना लिएर हामी आउँदैछौँ। तसर्थ यहाँहरू सबैजनालाई पुनः हार्दिक अनुरोध गर्न चाहन्छु र विभिन्न स्थानमा सत्सङ्ग हुँदैछ र सत्सङ्ग is the operation of the heart भनिन्छ। सत्सङ्गले दिलको अपरेसन गरिन्छ, जीवनलाई परिवर्तन बनाइदिन्छ। त्यसैले यहाँहरूले पनि आफ्नो सत्सङ्गमा जीवन परिवर्तन हुन सकिन्छ। जसरी सोनारको हातमा सुन पुग्यो भने सुन गहनाको रूपमा परिणत हुन्छ, त्यसै गरी हामी पनि जसरी एउटा फुलको थुङ्गा अनेक फुलको थुङ्गासँग मिलेर माला बनिन्छ र त्यो माला भगवानको गलामा, महापुरुषको गलामा पुग्छ, त्यसै गरी हामी पनि परमात्माको प्रेम स्वरूप उपहार हौँ र परमात्माले दिएको जीवनलाई धन्य बनाउनको निमित्त हामीलाई सत्सङ्गको आवश्यकता रहेको छ। तसर्थ सत्सङ्गको निमित्त यहाँलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु र हाम्रो संयोजक दिदी हुनुहुन्छ रजनी प्रधानज्यू एवं रविन्द्रमान प्रधानज्यूलाई यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ भन्दै म आफ्नो वाणीलाई यहीँ विराम दिन चाहन्छु। धन्यवाद, प्रणाम।